नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। महालक्ष्मी विकास बैंक लिमिटेडको जुनियर एसिस्टेन्टको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने आज म हजुरहरूको माझमा मोडल सेट 2 लिएर उपस्थित भइसकेको छु। फुल सी लेभलको बेसमा रहेको छ। तपाईँको 100 मार्कको तपाईँको 50वटा मल्टिपल चोइस क्वेसन लिएर उपस्थित भइसकेको छु। साथै तपाईँको महालक्ष्मी विकास बैंक होस् वा तपाईँको जुनसुकै पनि कमर्सियल बैंक होस्, डेभलपमेन्ट बैंक होस्, फाइनेन्सियल इन्स्टिट्युसन होस् वा इन्सुरेन्स कम्पनी होस्, जुनसुकै पनि पोजिसनको लागि तपाईँ एक्जामिनेसनको प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। हामीहरूको वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। तपाईँको junior assistant, trainee assistant, junior trainee assistant, junior teller र टेलर पोजिसनको तपाईँको 2000 रहेको छ। बाँकी तपाईँ पछि अफिसर लेभलमा जानुहुन्छ भने तपाईँको 3000 रहेको छ र मात्र एक पटक पेमेन्ट गरिदिनुहुन्छ भने तपाईँको जब नलागेसम्म क्लास गर्न सक्नुहुँदो रहेको छ। हाम्रो तपाईँको सेवाहरू के रहेको छ? पेमेन्ट गर्नुहुन्छ भने 10 मिनटभित्र रेकर्डेड भिडियो, पिडिएफ फाइल हजुरलाई प्रोभाइड गरिदिन्छौँ। लाइभ क्लास पनि हजुरलाई गर्न मिलिहाल्छ। लाइभ क्लासको तपाईँको समय राति तपाईँको 8:30 बजेदेखि लिएर तपाईँको 10 बजेसम्म तपाईँको डेली क्लास हुन्छ, मात्र शनिबार बिदा हुन्छ। प्रश्न नम्बर तपाईँको 1 पढ्नुभन्दा पहिला सबैभन्दा पहिला म हजुरलाई सी लेभललाई कहिले एक्जाम हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँको एक्जाम कहिले हुन्छ? तपाईँको हामीहरूको यहाँ 14 अफ असार तपाईँको हामीहरूको 2000 को तपाईँको 82 को तपाईँको 14 गते तपाईँको 7 14 गते तपाईँको एक्जाम रहेको छ र तपाईँको मल्टिपल चोइस क्वेसन आउँछ र तपाईँको सी लेभल हेर्नु, सी लेभल तपाईँको के के रहेको छ? तपाईँको जेनरल ब्याङ्किङ, त्यसपछि क्वान्टिटेटिभ एप्टिट्युड, त्यसपछि कग्निटिभ तपाईँको एबिलिटी एन्ड एप्टिट्युड रिजनिङलाई तपाईँको लोजिकल रिजनिङ पनि भनिन्छ, कम्युनिकेसनलाई भर्बल एबिलिटी पनि भनिन्छ, त्यसपछि तपाईँको जेनरल नलेज भयो। सबैबाट तपाईँको 10 10वटा आयो भने तपाईँको कतिवटा आयो? 10 10वटा तपाईँको सबैबाट आउँछ र एउटा तपाईँको 2 मार्कको हुन्छ र टोटल तपाईँको 50 क्वेसन भयो। तपाईँको 50 इन्टु 2 गर्नुहुन्छ भने तपाईँको 100 मार्कको भयो। कति मार्कको भयो? तपाईँको 100 मार्कको भयो। हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको 1 हामीहरूको जेनरल ब्याङ्किङसँग रिलेटेड रहेको छ। What rate of notes were issue by Nepal Rastra Bank on तपाईँको भनिरहेको छ 7 फागुन 2016। तपाईँको फागुन महिनामा 7 गते 2016मा नेपाल राष्ट्र ब्याङ्कद्वारा कुन कुन नोट प्रकाशित गरिएको थियो, इस्यु गरिएको थियो? प्रश्न नम्बर तपाईँको 1मा सोधेको छ। अप्सन एमा तपाईँको रु 1000, आरएस 1000, अप्सन बीमा तपाईँको 500 र अप्सन तपाईँको सीमा 25 र अप्सन तपाईँको डीमा भनेको छ तपाईँको 1, 5, 10 र 100। तपाईँ कुन अप्सन सही छ? तपाईँको अप्सन डी सही छ। अप्सन डीमा तपाईँको के रहेको छ? तपाईँको एकै दिन तपाईँको 2000 तपाईँको 16 साल तपाईँको फागुन 7 गते नेपाल राष्ट्र ब्याङ्कको 1को, 5को र 10को र 100को नोट इस्यु गरिएको थियो। प्रश्न नम्बर तपाईँको 2मा हेर्नुहोस् के भनिरहेको छ। When was first note issue by Nepal Rastra Bank? प्रथम पटक तपाईँको नेपाल राष्ट्र ब्याङ्कद्वारा कहिले नोट इस्यु गरिएको छ? तपाईँको 2016 फागुन 7 कि 2000 तपाईँको 13 फागुन 7 कि 2017 फागुन 7 कि 2018 फागुन 7? अप्सन डीमा तपाईँको यो हुन्छ। कुन अप्सन तपाईँको छ? अप्सन ए, र 2016 फागुन 7मा प्रथम पटक नेपाल राष्ट्र ब्याङ्कद्वारा नोट तपाईँको इस्यु गरेको रहेको छ। प्रश्न नम्बर तपाईँको 3मा के भनिरहेको छ? When was the first 1000 rate note issue by Nepal Rastra Bank भनिरहेको छ। प्रथम पटक कहिले नेपाल राष्ट्र ब्याङ्कद्वारा 1000को नोट इस्यु गरिएको छ? तपाईँको यहाँ 2026 वैशाख 18 कि 2000 तपाईँको 26 वैशाख 16 कि 2026 वैशाख 14 कि तपाईँको 2026 वैशाख 15? हजुरको अप्सन सी सही उत्तर रहेको छ। अप्सन सीमा के रहेको छ? 2026 वैशाख 14। प्रश्न नम्बर तपाईँको 4मा के भनिरहेको छ? When was the Banks and Financial Institution Act 2073 implemented? कहिले तपाईँको Bank and Financial Institution Act 2073 implemented भएको छ? 2074 वैशाख तपाईँको 13, 2074 वैशाख 12, 2074 वैशाख तपाईँको 11, 2000 तपाईँको 74 वैशाख 10। कुन अप्सन तपाईँको सही छ? अप्सन तपाईँको सी, 2074 वैशाख 10।
प्रश्न नम्बर तपाईँको 5मा के भनिरहेको छ? Which is not included in the dividend of a bank? Dividend of bank कुन तपाईँको इन्क्लुडेड हुँदैन? तपाईँको क्यास डिभिडेन्ड कि तपाईँको इन्टरिम डिभिडेन्ड कि बोनस सेयर कि तपाईँको कुन तपाईँको विन्डफल डिभिडेन्ड? हजुरको अप्सन डी सही उत्तर रहेको छ। यो तपाईँको ब्याङ्क अफ डिभिडेन्डमा के छैन? इन्क्लुडेड छैन। प्रश्न नम्बर 6मा how many years of age must be completed, मतलब तपाईँको बिकम अ डाइरेक्टर, डाइरेक्टर हुनु तपाईँको जुन रहेको छ ब्याङ्कको तपाईँको नेपाल राष्ट्र ब्याङ्कको तपाईँको डाइरेक्टर अफ तपाईँको एनआरबी यहाँ हुनुपर्दो रहेको छ। एनआरबीको डाइरेक्टर हुनको लागि तपाईँको एज कति वर्ष कम्प्लिटेड भइहाल्नु पर्दो रहेको छ? 18 वर्ष कि तपाईँको 25 वर्ष कि 20 वर्ष कि तपाईँको 21? तपाईँ कुन अप्सन सही छ? बी, 25 वर्ष तपाईँको कम्प्लिटेड हुनुपर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 7मा के भनिरहेको छ? When was the first amendment of तपाईँको के रहेको छ? एन्टी मनी लन्ड्रिङ एक्ट तपाईँको जुन रहेको छ 2064को प्रथम संशोधन तपाईँको कहिले भएको छ? 2000 तपाईँको यहाँ हेर्नुहोस् 68 दुगा महिना 18 गते, 2068 दुगा महिना 16 गते, 2068 दुगा महिना 12 गते, 2000 तपाईँको 68 दुगा महिना 19 गते। कहिले भएको छ? अप्सन ए 2000 तपाईँको 68 दुगा महिना 18 गते भएको रहेको छ। प्रश्न नम्बर तपाईँको 8मा what is digital banking? Digital banking भनेको के हो? Banking services provide through the bricks and तपाईँको mortar branches, banking services provide through the digital channel like mobile, internet and ATM। त्यसपछि banking services provide only through the bank employees कि तपाईँको banking services limited to the cash transaction। कुन रहेको छ? डिजिटल ब्याङ्किङ भनेको हामीको option C, banking services provide through the digital channel like मोबाइलबाट भयो, इन्टरनेट भयो र एटिएमबाट भयो, त्यो हामीको डिजिटल ब्याङ्किङ रहेको छ। अन्य पनि डिफिनेसन हुन्छ त्यसको, तर हामीको जुन अप्सनमा दिएको हुन्छ त्यो डिफिनेसन केमा म्याच भइरहेको छ तपाईँलाई त्यो चुज गर्नु पर्दो रहेको छ। म्याच भएको डिफिनेसन तपाईँलाई चुज गर्नु पर्दो रहेको छ। अब तपाईँलाई प्रश्न नम्बर 9मा फुल फर्म सोधिरहेको छ नेपाल क्युआरको के हुन्छ? Nepal payment quick response, Nepal payment QR code, Nepal payment real time, Nepal तपाईँको पे क्विक रिस्पोन्स। तपाईँको के हुन्छ? अप्सन ए नेपाल पेमेन्ट तपाईँको के हुन्छ? Quick response. त्यसपछि तपाईँको यहाँ हेर्नुहोस्, which is widely use digital wallet in Nepal, मतलब कुन वालेट तपाईँको जुन रहेको छ डिजिटल वालेटमा जुन रहेको छ नेपालमा त्यो प्रयोग भइरहेको छ बढी? तपाईँको पेपेल, ई सेवा, गुगल प्ले पे, भिन्बो। तपाईँको ई सेवा जुन रहेको छ अप्सन बी तपाईँको त्यो बढी नेपालमा युज हुन्छ। अहिलेको डाटाको हिसाबले 80% तपाईँको जुन रहेको छ तपाईँको जति वालेट रहेका छ नेपालमा तपाईँको ई सेवा नै प्रयोग हुन्छ, बाँकी तपाईँको अन्य तपाईँको प्रयोग हुन्छ। अहिलेसम्मको जुन भिडियो बनाइरहेको छ त्यो समयको डाटा बनाएको छु, 80% नेपालमा तपाईँको के प्रयोग हुन्छ जुन वालेट छ त्यो सबैमध्ये तपाईँको ई सेवा प्रयोग हुन्छ र बाँकी तपाईँको अन्य दिन तपाईँको चेन्ज हुन सक्दो रहेको छ। प्रश्न नम्बर तपाईँको 11 हेर्नुहोस् के भनिरहेको प्रश्न नम्बर 11मा तपाईँको म्याथमेटिक्सबाट आयो, तपाईँको क्वान्टिटेटिभ एप्टिट्युडको तपाईँको रहेको छ। अब shopkeeper sales two watches, shopkeeper तपाईँको दुईटा वाचेस बेच्छ, तपाईँको एउटा दुवैको तपाईँको जुन रहेको छ एउटा 6000मा र अर्को पनि 6000मा बेच्छ, हो कि होइन? 6-6 हजारमा बेच्छ र के भनिरहेको छ एउटा जुन तपाईँको बेचेको छ 20% फाइदा भएको छ, अर्को बेचेको छ भने 20% घाटा भएको छ भने तपाईँको होल जुन ट्रान्जेक्सन भएको छ भने त्यो इन्टायर ट्रान्जेक्सन भनेको होल ट्रान्जेक्सन जुन भएको छ भने त्यसमा कति पर्सेन्ट प्रफिट भएको छ वा कति पर्सेन्ट घाटा भएको छ? घाटा भएको छ भने घाटा पर्सेन्ट, प्रफिट भएको छ भने प्रफिट पर्सेन्ट रहेको छ। हेर्नुहोस्, यस्तो कन्डिसनमा हामीहरूको सर्टकट तरिका अपनाउनु पर्दछ गर्नको लागि। तपाईँको जब दुवै 20-20% रहेको छ वा जति पनि पर्सेन्ट हो सेम पर्सेन्टेज छ भने यस्तो कन्डिसनमा तपाईँको 100% लस नै हुन्छ र तपाईँको जति पर्सेन्टेज अफ लस छ दुवै तपाईँलाई के गरिदिनु होला? मल्टिप्लाई गरिदिनु होला, डिभाइड बाई तपाईँको 100 गरिदिनु होला। दुवै जिरो तपाईँको कट्यो, तपाईँ कति पर्सेन्ट आयो एन्सर? तपाईँको 4% आएको छ। यो तपाईँको लस आएको छ र यो सिचुएसन तपाईँको जुन रहेको छ, मतलब यो जुन मैले ट्रिक बताएँ हरेक क्वेसनमा तपाईँको यो हुँदैन, अप्लाई गर्दैन, सेम सेम छ र एउटा प्रफिट छ एउटा लस छ, त्यसै कारण हामीको ट्रिक अप्लाई भयो र अर्को क्वेसनको लागि अर्को ट्रिक हामीहरूलाई अपनाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको अब यहाँ हेर्नुहोस् 12मा के भनिरहेको छ? If a car travel भनिरहेको छ, यदि कार ट्राभल गरिरहेको छ 100 किलोमिटर इन तपाईँको 2 घन्टामा एन्ड तपाईँको भनिरहेको छ 150 किलोमिटर 3 घन्टामा भने find the average speed in kilometer per hour। अब तपाईँलाई एभरेज स्पिड निकाल्नु छ, केमा निकाल्नु पर्दो रहेको छ? एभरेज स्पिड तपाईँको किलोमिटर पर हावरमा तपाईँलाई निकाल्नु पर्दो रहेको छ भने अब यसको तपाईँको जुन रहेको छ यसलाई हामीहरू कसरी सल्भ गर्छौँ हेर्नुहोस्। सबैभन्दा पहिला एभरेज स्पिडको तपाईँको फर्मुला के रहेको छ? टोटल डिस्टेन्स बाई के हुन्छ हामीहरूको टोटल टाइम। के हुन्छ? टोटल डिस्टेन्स बाई हामीहरूको टोटल टाइम हुन्छ। टोटल डिस्टेन्स तपाईँको कति छ? 100 kilometre plus 150 kilometre by 2 घन्टा प्लस 3 घन्टा 5 घन्टा भयो, 250 भयो, 5 भयो, 5 5 जा 25। तपाईँको कति किलोमिटर? 50 किलोमिटर पर हावर यसको एभरेज स्पिड छ। कति किलोमिटर छ? 50 किलोमिटर पर हावर यसको एभरेज स्पिड रहेको छ। सजिलो रहेको छ। एभरेज स्पिड तपाईँको जुन रहेको छ यो के को एभरेज स्पिडको तपाईँको यो फर्मुला रहेको छ र एभरेज स्पिड नै हामीहरूलाई निकाल्नु पर्दो रहेको छ, गाह्रो रहेको छैन। तपाईँको जुन हामीहरूको 100 किलोमिटर छ 2 घन्टामा र 150 किलोमिटर छ 3 घन्टामा, 100 प्लस 150 गरिदिए, माथि हामीको डिस्टेन्स भइसक्यो, डिस्टेन्स तपाईँको 250 आयो, तल तपाईँको टाइम रहेको छ 2 प्लस 3 तपाईँको 5 घन्टा भयो भनेर तपाईँ डिभाइड गरिदिनुहुन्छ भने 50 तपाईँको किलोमिटर पर आवर तपाईँको आइसकेको रहेको छ। प्रश्न नम्बर तपाईँको 13 मा हेर्नुहोस् के भनिरहेको छ, ए जुन रहेको छ 3 गुणा रहेको छ बी भन्दा क्षमतावान हो कि होइन, क्यापेबल रहेको छ भनेको क्षमतावान रहेको छ। यदि ए जुन रहेको छ 12 दिनमा काम कम्प्लिट गरिदिन्छ भनिरहेको छ भने then be can भनिरहेको छ do the same work in how many days. B जुन रहेको छ तपाईँको त्यो कति दिनमा काम गरिदिन्छ भनिरहेको छ। बी जुन रहेको छ तपाईँको त्यो कति दिनमा काम गरिदिन्छ भनिरहेको छ। ए तपाईँको कति रहेको छ? ए भयो, त्यसपछि तपाईँको बी भयो। टाइम, वर्क र इफिसियन्सी। ए 3 गुणा क्षमतावान छ बी भन्दा। ए जुन ए रहेको छ कति दिनमा काम कम्प्लिट गरिदिन्छ? यति दिनमा काम कम्प्लिट गरिदिन्छ भने बीले कति दिनमा काम कम्प्लिट गर्छ तपाईँलाई त्यो निकाल्नको लागि भनिरहेको छ। भने हामीहरूको यहाँ हेर्नुहोस्, ए को तपाईँको दिनको फर्मुला तपाईँको के रहेको छ? वर्क बाई इफिसियन्सी। दिन यसको 12 दिएको छ, यसको वर्क दिएको छैन, इफिसियन्सी तपाईँको 3 छ। तपाईँ कति भयो? 3 6 जा 36 is equal to work तपाईँको कति आयो यहाँ? 36 तपाईँको के आइसक्यो? टोटल काम आइसक्यो। हामीहरूको 36 तपाईँको टोटल काम आइसकेको रहेको छ। अब तपाईँको यहाँ जुन रहेको छ बी को तपाईँको दिन निकाल्नु छ भने के भइसक्यो? तपाईँको बी को दिन निकाल्नु छ भने बी को दिन निकाल्नु छ वर्क बाई इफिसियन्सी। वर्क कति छ? 36, यसको इफिसियन्सी कति छ? 1। भनेको बीले कति दिनमा काम कम्प्लिट गरिदिन्छ? बी तपाईँको जुन रहेको छ 36 दिनमा काम कम्प्लिट गरिदिन्छ। कति दिनमा काम कम्प्लिट गरिदिन्छ? तपाईँको बी जुन रहेको छ 36 दिनमा काम कम्प्लिट गरिदिन्छ। यसको अप्सनमा हामीहरूको 36 यहाँ गरिदिने हो। अप्सन तपाईँको एमा 36 मैले गरिदिएँ। के गरिदिएँ? अप्सन तपाईँको जुन ए रहेको छ यसको हामीहरू 36 गरिदिन्छौँ भने भइहाल्छ। यसमा अप्सन तपाईँको के भइसकेको छ? 36 दिन तपाईँको यहाँ बिर्सिसकेको रहेको छ। र हजुरलाई जुनसुकै पनि प्रब्लम हुन्छ भने कमेन्ट बक्समा गर्न सक्नुहुँदो रहेको छ भने साथै तपाईँ प्रिमियम क्लास पनि लिन सक्नुहुँदो रहेको छ। के लिन सक्नुहुँदो रहेछ? प्रिमियम क्लास तपाईँ लिन सक्नुहुँदो रहेको छ। प्रिमियम क्लास लिनुहुन्छ भने के हुन्छ? हजुरको लागि नै फाइदा हुन्छ। एक पटक तपाईँ पेमेन्ट गरिहाल्नुहुन्छ भने हजुरलाई के भइहाल्छ? मात्र एक पटक पेमेन्ट गर्नुपर्छ, त्यसपछि हजुरलाई पेमेन्ट गर्नु पर्दैन र जब नलागेसम्म के हुन्छ? हजुरलाई सपोर्ट मिलिरहेको हुन्छ। त्यसै कारण प्रिमियम क्लास लिइहाल्नु होला, हजुरको लागि नै के हुन्छ? फाइदा हुन्छ। हजुरलाई रेकर्डेड भिडियो, पिडिएफ फाइल र लाइभ क्लासमा पनि जोइन गर्न मिलिहाल्छ। यसलाई हामीहरू अर्को तरिकाले पनि गर्न सक्छौँ। कुन तरिकाले? हेर्नुहोस्, तपाईँको हामीहरूको यहाँ ए छ, त्यसपछि बी छ, यहाँ E1 भयो, T1 भयो, E2 B2 भयो। 3 गुणा क्षमतावान छ, यो 1 गुणा छ भने तपाईँको यो 3 गुणा भयो। यसले 12 दिनमा काम कम्प्लिट गरिरहेको छ, तपाईँको यसको निकाल्नु छ। फर्मुला तपाईँको के रहेको छ? E1 into T1 is equal to E2 into तपाईँको T2। अब तपाईँको यहाँ हेर्नुहोस्, 3 is to तपाईँको 12 is equal to 1 into T2।
भने 36 यता भयो। यता तपाईँ कति छ? T2 भनेको बी को कति दिन आउँदो रहेको छ, कतिमा काम कम्प्लिट गरिदिन्छ? 36 दिनमा काम कम्प्लिट गरिदिन्छ। हजुरलाई जुन सजिलो लाग्छ त्यही तरिका के गर्नु होला, अपनाउनु होला। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 14मा के भनिरहेको छ, if October 10, 2019 was Thursday, मतलब अक्टोबर 10, 2019 को तपाईँको बिहिबार छ भने what day of week was October 10, 2009, मतलब तपाईँ अक्टोबर 10, 2009मा तपाईँको कुन दिन हुन्छ भनिरहेको छ। बितेको समयमा लगिरहेको छ, पास्टमा लगिरहेको छ, जति रिमाइन्डर आउँछ त्यसलाई हामीहरूलाई के गर्नु पर्दो रहेको छ, माइनस गर्नु पर्दो रहेको छ। सबैभन्दा पहिला तपाईँको यहाँ 2019बाट के गर्नु होला, 2000 तपाईँ 9 घटाउनुहुन्छ भने तपाईँको 10 आयो। त्यसपछि 2000 तपाईँको जुन 19 जुन रहेको छ र 2000 तपाईँको 9 को बिचमा कतिवटा लिप इयर पर्छ, दुईटा पर्छ। कुन कुन पर्छ तपाईँको 2012 र तपाईँको 2016 तपाईँको लिप इयर पर्छ। अब तपाईँको यो 10 प्लस 2 जोडिदिनु होला, तपाईँको 12 भयो। 12लाई तपाईँको 7लाई डिभाइड गर्नुहुन्छ भने 7 1 जा 7, रिमाइन्डर तपाईँको 5 आयो। अब बितेको समयमा लगिरहेको छ भने के गर्नु होला, 5 माइनस गर्नु होला। 5 माइनस गर्नुहुन्छ भने तपाईँ कुन दिन आउँछ, तपाईँको सटरडे तपाईँको आउँछ। थर्सडे भन्दा पहिला के आउँछ, वेडनेसडे। वेडनेसडे भन्दा पहिला तपाईँलाई के आउँछ, ट्युसडे। ट्युसडे भन्दा पहिला तपाईँलाई के आउँछ, मन्डे। मन्डे भन्दा पहिला तपाईँ के आउँछ, सन्डे। यो तपाईँको थर्सडे त आज भयो, सन्डे भन्दा तपाईँ त्यसपछि के आउँछ तपाईँको हामीको सटरडे हो कि होइन? र यसलाई अर्को तरिकाले पनि के गर्न सक्नुहुँदो रहेको छ, तपाईँले 5 माइनस गर्नुको सट्टामा के गरिदिनु होला, प्लस 2। प्लस 2 किन, तपाईँको टोटल 7 दिन हुन्छ। 7 दिनमा माइनस 7 5 गर्नुहुन्छ भने 2 भइसक्यो, त्यो 2लाई प्लस गरिदिनु होला र 2लाई प्लस गरिदिनुहुन्छ भने के भइहाल्छ, सटरडे नै आउँछ। पास्टमा लगेको छ, जति रिमाइन्डर आउँछ त्यसलाई माइनस गर्नु होला र त्यो 7 दिनमा तपाईँको त्यो रिमाइन्डर माइनस गरिदिनुहुन्छ, जति दिन बाद छ त्यसलाई प्लस गरेर यसरी पनि गर्न सक्नुहुँदो रहेको छ, वा रिमाइन्डरलाई डाइरेक्ट माइनस गरेर पनि हजुर के गर्न सक्नुहुँदो रहेको छ, सल्भ गर्न सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर अब तपाईँको यहाँ 15मा के भनिरहेको छ, if the ratio of radii of दुईटा सर्कलको तपाईँको रेडी दिएको रहेको भनेको रेडियस दिएको रहेको छ र तिनीहरूको स्क्वायरमा तपाईँ तिनीहरू के रहेको छ, रेसियो रहेको छ तपाईँको सर्कलको। तपाईँको यहाँ हेर्नुहोस् 3:4 भने के भने तिनीहरूको एरिया के हुन्छ भने what is the के भनिरहेको छ रेसियो अफ their area, तपाईँको A1 त्यसपछि तपाईँको A2, area 1 area 2 pi r square, त्यसपछि तपाईँको पाई आर स्क्वायर फर्मुला रहेको छ। यो कट्यो, यो कट्यो, यसको तपाईँको भ्यालु कति छ 3 स्क्वायर, यसको भ्यालु तपाईँको कति छ 4, भने 4 को स्क्वायर तपाईँको भयो भने तपाईँ कति आयो, तपाईँको जुन स्क्वायर रहेको छ तपाईँको हामीहरूको यहाँ 9 is to तपाईँको के हुन्छ 16, के हुन्छ 9 is to तपाईँको 16 आयो र हामीहरूको यहाँ 9 is to 16 तपाईँको दिएको रहेको छ, स्क्वायर गरिदिन्छ भने तपाईँको त्यो नै आउँदो रहेको छ। प्रश्न नम्बर तपाईँको अब के भनिरहेको छ, प्रोबेबिलिटीबाट रहेको छ, what is the probability of drawing a face card. Total हामीहरूको 52वटा कार्ड हुन्छ, 52वटा कार्डमा टोटल कार्ड फेस कार्ड 12वटा हुन्छ। 12 माथि राख्नु होला, तल तपाईँको टोटल कार्ड राख्नु होला, ओके होइन। अब हेर्नुहोस् तपाईँ काट्नुहुन्छ 2ले भने तपाईँको 6 आयो, 26 आयो, फेरि 2ले काट्नुहुन्छ भने तपाईँको के आयो 3 आयो, 13 आयो। अब यो कुनै पनि हिसाबले कट्नेवाला छैन, हामी पोइन्टमा लग्नु पनि छैन। तपाईँको 13/3 यसको एन्सर हुन्छ, कति हुन्छ 13/3 यसको एन्सर हुँदो रहेको छ। त्यसपछि प्रश्न नम्बर 17मा हेर्नुहोस् तपाईँले यहाँ के भनिरहेको छ, a sum of money placed at compound interest double itself in 4 वर्षमा तपाईँको के भइहाल्छ, मनी त्यो डबल भइहाल्छ कम्पाउन्ड इन्ट्रेस्टमा लगाइएको छ भने कति वर्षमा त्यो मनी 8 गुणा भइहाल्छ भनिरहेको छ। सबैभन्दा पहिला तपाईँ इयर लेख्नु होला, त्यसपछि यहाँ टाइम 4 वर्षमा कति भइरहेको छ 2 गुणा भनिरहेको छ भने 8 गुणा हुनको लागि कति वर्ष तपाईँलाई चाहिन्छ भनिरहेको छ। तपाईँको कतिको क्यू गर्नुहुन्छ, मतलब के गर्नुहुन्छ 2 को तपाईँको क्यू गर्नुहुन्छ भने तपाईँको 8 हुन्छ, हो कि होइन। जति तपाईँको यहाँ पावर रहेको छ त्यतिले नै तपाईँ मल्टिप्लाई गरिदिनु होला। मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँ कति आयो 12, भनेको 12 वर्षमा तपाईँको त्यो के भइहाल्छ 8 गुणा भइहाल्छ। कति वर्षमा 12 वर्षमा तपाईँको त्यो 8 गुणा भइहाल्छ। अप्सन बीमा हजुरलाई के गर्नु पर्दो रहेको छ, टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको अब यहाँ 18मा प्रश्न नम्बर 18मा तपाईँलाई के बनाएको छ, what will be the difference between the two parts when तपाईको 560 लाई जब दुईटा भागमा डिभाइड गरिन्छ, रेसियो तपाईको यहाँ 4:3 रहेको छ भने डिफरेन्ट तपाईको के हुन्छ बिट्विन तपाईको ठुलो जुन रहेको छ ठुलोबाट सानो तपाई माइनस गरिहाल्नु होला। दुवैलाई जोड्नुहुन्छ भने तपाईको 3 प्लस 4 तपाईको 7 भइहाल्छ, 7 गरिहाल्नु होला। इन्टु तपाईको जति यहाँ दिएको रहेको छ एमाउन्ट होस् वा तपाईको जे होस् नम्बर तपाईको होस्, तपाई यहाँ मल्टिप्लाई गरिदिनु होला। तपाईको यो कतिले कटिहाल्छ, तपाईको 80 ले कट्यो, तपाईको बाँचेको छ 1, 1 इन्टु तपाई 80 गर्नुहुन्छ भने तपाईको 80 को नै तपाईको के रहेको छ, डिफरेन्ट रहेको छ। तपाईको अप्सन ए सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको अब 19 मा हेर्नुहोस् यहाँ के भनिरहेको छ, the product of two number is, दुईटा नम्बरको प्रोडक्ट तपाईको यहाँ 13,800 रहेको छ र त्यसको एलसिएम तपाईको यहाँ हेर्नुहोस् 460 रहेको छ भने त्यसको एचसीएफ कति हुन्छ भनिरहेको छ। यसमा हजुरलाई एउटा फर्मुला प्रयोग गर्नु पर्दो रहेको छ, एचसीएफ इन्टु तपाईको के एलसिएम, एचटीएफ इन्टु एलसिएम तपाईको एउटा फर्मुला प्रयोग गर्नु पर्दो रहेको छ। हेर्नुहोस् तपाईको फर्मुला लेखेँ राम्रोसँग, HCF into LCM is equal to product of two number। HCF तपाईको दिएको छैन, निकाल्नु छ। एलसिएम तपाईको 460 दिएको छ, प्रोडक्ट तपाईको 13,800 छ। अब तपाईलाई एचसीएफ निकाल्नु छ भने 13,800लाई 460ले डिभाइड गर्नुहुन्छ भने तपाईको कति आउँछ, तपाईको 30 आउँछ। कति यसको आउँछ, यसको एन्सर तपाईको 30 आउँदो रहेको छ। कति आउँछ, 30 आउँछ। प्रश्न नम्बर तपाईको अब 20 मा हेर्नुहोस् के भनिरहेको छ, इन अ सर्टेन स्कुल तपाईको भनिरहेको 20 जना विद्यार्थीले इङ्ग्लिस लिइरहेका छन् र 10 जना विद्यार्थीले नेपाली भने र भनिरहेको छ 7 जना विद्यार्थी दुवै विषय भने भनिरहेको छ भने कतिजना विद्यार्थी त्यहाँ छन् भनिरहेको छ। भेन डायग्राम बनाउनु होला। यो तपाईको इङ्ग्लिस भयो, के भयो तपाईको यो इङ्ग्लिस भयो, यो तपाईको के भयो नेपाली भयो। दुवैजना विद्यार्थी कति लिइरहेका छन्, 7 जना विद्यार्थी दुवै सब्जेक्ट लिइरहेका छन्। र अब हेर्नुहोस् तपाईको इङ्ग्लिसमा टोटल कति छन्, 20 जना, 7 जना त यो इङ्ग्लिसमा पनि पर्छ भने 13 जना यसमा बाँच्यो, 10 जना नेपाली, यो पनि 7 जना त नेपालीमा पनि पर्छ, 3 भयो, हो कि होइन? सबै जोड दिनु होला। 13 प्लस 7 प्लस 3 कति आउँछ, 23। त्यहाँ कति विद्यार्थी छन्, 23 जना छन्। अप्सन तपाईको 23 के रहेको छ सही उत्तर, अप्सन तपाईको जुन रहेको छ सीमा 23 तपाईको त्यो नै के रहेको छ सही उत्तर रहेको छ। प्रश्न नम्बर अब 21 मा हेर्नुहोस् यहाँ के भनिरहेको छ, If in a coded language, coded language मा the code for Nepali is ENAPIL, what will be the code for Dhakal? ढकालको code के हुन्छ भनिरहेको छ। सबैभन्दा पहिला तपाईलाई यसलाई एनालाइसिस गर्नु पर्दो रहेको छ, यो कोड कसरी यसरी बनेको छ, त्यसपछि हजुरको ढकालको कोड आउँछ। हेर्नुहोस् यो यहाँ तपाईको एन, त्यसपछि तपाईको ई रहेको छ, त्यसपछि पी, त्यसपछि तपाईको ए रहेको छ, त्यसपछि एल, त्यसपछि आई रहेको छ। यसलाई यसरी गरिएको छ, यसलाई यसरी गरिएको छ, यसलाई तपाईको यसरी गरिएको छ। यहाँ के हुन्छ EN, त्यसपछि AP, त्यसपछि IL। यसलाई तपाईको हेर्नुहोस् त ENAPIL तपाईको रहेको छ कि रहेको छैन, यसरी तपाईको यो कोडेड गरिएको छ भने अब तपाईको ढकालको DH AK र AL रहेको छ। यसलाई पनि हामीहरू त्यसरी नै गर्छौँ। यहाँ H भयो, यहाँ D भयो, यहाँ तपाईको के भयो, तपाईको यहाँ A भयो, यहाँ तपाईको अब के हुन्छ L हुन्छ, यहाँ तपाईको A हुन्छ। यहाँ के भयो HDKALA, HDKALA। तपाई कति नम्बरमा छ, अप्सन तपाईको बी मा मिल्दो रहेको छ। तपाईको यो नै के रहेको छ सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 22 मा हेर्नुहोस् के भनिरहेको छ, find the word that does not fit in the group। सबैभन्दा पहिला तपाईलाई सबै वर्डलाई हेर्नु पर्दो रहेको छ, एनालाइज गर्नु पर्दो रहेको छ कुन तपाईको ग्रुपमा फिट बसिरहेको छैन। यसमा हामीहरूको 48 फिट बसिरहेको छैन, किन हेर्नुहोस् 42 मा हामीहरू जान्छौँ भने तपाईको यो के रहेको छ 42 तपाईँको जुन रहेको छ 9 को स्क्वायर रहेको छ प्लस तपाईँको के रहेको छ? 1 रहेको छ। किन? 9 को स्क्वायर तपाईँको जुन रहेको छ 81 हुन्छ, प्लस 1 तपाईँको 82 भयो। यो तपाईँको के रहेको छ? 13 को स्क्वायर प्लस 1, 13 को स्क्वायर 169 हुन्छ, प्लस 1 गरिदिनुहुन्छ भने तपाईँको 170 भइहाल्छ। यो तपाईँको जुन रहेको छ 17 को स्क्वायर प्लस 1 रहेको छ, 17 को स्क्वायर प्लस 1, 17 को स्क्वायर तपाईँ के हुन्छ? 289 प्लस 1 के भयो? 290 भयो। तर तपाईँको यो जुन रहेको छ 7 को स्क्वायर माइनस 1 छ, 49 माइनस 1 गरिदिनुहुन्छ भने तपाईँको 48 भइहाल्छ। त्यसै कारण हामीहरूको जुन यो ग्रुप रहेको छ चारवटाको, यो तिनवटा म्याच भइरहेका छन् र तपाईँको जुन रहेको छ अप्सन ए तपाईँको यो ग्रुपमा के भइरहेको छैन? फिट बसिरहेको छैन। प्रश्न नम्बर 23 मा निधि वाल गर्छिन् 5 किलोमिटर नर्थमा, त्यसपछि राइट टर्न गर्छिन् र 3 किलोमिटर चल्छिन्, त्यसपछि then turn right eigen र 5 किलोमिटर चल्छिन् भने त्यो स्टार्टिङ पोइन्टबाट कति टाढा छिन् भनिरहेको छ। सबैभन्दा पहिला तपाईँको नर्थ इस्ट, तपाईँको यता नर्थ हुन्छ, यता साउथ, यता इस्ट र यता तपाईँको के हुन्छ? वेस्ट। तपाईँको यहाँ स्टार्टिङ पोइन्ट रहेको छ त्यो केटीको। अब त्यो केटी 5 किलोमिटर नर्थतर्फ गई, नर्थ हामीहरूको पोइन्ट बी भयो, कति किलोमिटर? 5 किलोमिटर। त्यसपछि राइट टर्न लिन्छ भने इस्ट जान्छन्, तपाईँको 3 किलोमिटर भयो। फेरि त्यो राइट टर्न लिन्छन् भने यता आउँछिन्, राइट टर्न लिएर पनि 5 किलोमिटर चलेका छिन्। सी भयो, डी भयो। डिस्टेन्स स्टार्टिङ पोइन्टबाट कति छ? यो तपाईँको बराबर छ भने यो पनि तपाईँको के हुन्छ? बराबर हुन्छ। भनेको ए पोइन्ट र डी पोइन्टको तपाईँको डिफरेन्स कति छ? 3 किलोमिटरको छ भने कति टाढा छिन्? 3 किलोमिटर। तपाईँको अप्सन बी सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 24 हेर्नुहोस् के भनिरहेको छ। 71, 73, 55 र तपाईँको 47 दिएको छ, नम्बर सिरिजबाट तपाईँको रहेको छ। अब तपाईँको खाली स्पेसमा तपाईँको के हुन्छ हेर्नुहोस्। तपाईँको जुन 71 रहेको छ त्यसमा माइनस 8, यसमा पनि तपाईँको माइनस 8, यसमा पनि तपाईँ के छ? माइनस 8 रहेको छ भने यसमा पनि तपाईँ के गरिदिनु होला? माइनस 8 गरिदिनु होला। माइनस 8 गर्नुहुन्छ भने कति हुन्छ तपाईँको? 39, जुन तपाईँको अप्सन केमा रहेको छ? अप्सन तपाईँको बीमा रहेको छ। प्रश्न नम्बर तपाईँको अब यहाँ हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको 25 मा यहाँ यसपछि टी आउँछ, टी पछि यु आउँछ, यु पछि तपाईँको के आउँछ? भी, भी पछि तपाईँको डब्लु आउँछ। ठिक छ, प्लस 1 1 तपाईँको रहेको छ, के छ? प्लस 1 1 तपाईँको रहेको छ। त्यसपछि सी प्लस डी, ठिक छ, डी पछि तपाईँको ई, ई पछि एफ, एफ पछि जी, जी पछि एच, एच पछि तपाईँको के आउँछ? आई, र आई पछि तपाईँको के आउँछ? जे। भिआइजी हामीहरूको भन्यो र तपाईँको यहाँ आई पछि तपाईँ के, जे पछि तपाईँ के आउँछ? के, के पछि एल भने हामीहरूको भिआइजी भन्यो। भिआइजी तपाईँको अप्सन सीमा रहेको छ। हजुरलाई के गर्नु पर्दो रहेको छ? त्यसमा नै टिक लगाउनु पर्दो रहेको छ अप्सन तपाईँको 25 मा। प्रश्न नम्बर तपाईँको अब 26 मा हेर्नुहोस् के भनिरहेको छ। Identify the odd one out from the group. Lion, leopard, elephant र टाइगर दिएको छ। लायन, लियोपार्ड जुन टाइगर रहेको छ यिनीहरू कुन फ्यामिलीका हुन्? क्याट फ्यामिलीका हुन्। र एलिफेन्ट हामी क्याट फ्यामिलीबाट परिरहेको छैन, त्यो डिफरेन्ट रहेको छ। त्यसमा हजुरलाई के गर्नु पर्दो रहेको छ? टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको अब 27 मा हेर्नुहोस्, तपाईँको अलमन्ड, तपाईँको अलमोन्ड, त्यसपछि वालनट, क्यास्क्यू र अरेन्ज दिएको छ। यो सबै तपाईँको सुक्खा फल रहेको छ, अरेन्ज तपाईँको हरियो फल रहेको छ। प्रश्न नम्बर तपाईँको 28 मा तपाईँको रिलेसनसिप तल दिएकोमा कुन फिगरलाई तपाईँको बरा, पर्सा र रौतहटको रिलेसनसिप हराइरहेको छ? फिगर तपाईँको डीले, किन? बरा तपाईँको आफ्नै जिल्ला हो, पर्सा आफ्नै जिल्ला हो, रौतहट आफ्नै जिल्ला हो, कुनै पनि एक आपसमा सम्बन्ध होइन, तिनीहरू आफ्नो आफ्नो ठाउँमा छन्, त्यसै कारण तपाईँको त्यो बेग्लै रहेको छ। प्रश्न नम्बर तपाईँको 29 मा हेर्नुहोस् के भनिरहेको छ। ओसियन वाटर ग्लेसियरको तपाईँको के हुन्छ? आइस हुन्छ कि माउन्टेन हुन्छ कि क्याब हुन्छ कि तपाईँको रिफ्रिजरेटर हुन्छ? के तपाईँको सही उत्तर हुन्छ? हेर्नुहोस्, ओसियनमा तपाईँको वाटर हुन्छ, त्यसरी नै ग्लेसियरमा के हुन्छ? तपाईँको आइस हुन्छ। त्यसै कारण अप्सन तपाईँको ए सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 30 मा हेर्नुहोस्, फ्रुटको तपाईँको बनाना भयो भने मेमलको तपाईँको के हुन्छ? टाइगर, स्नेक, बर्ड, एनिमल। तपाईँ के हुन्छ? फ्रुटको तपाईँको बनाना हुन्छ भने मेमलको तपाईँको के हुन्छ? मेमल स्तनधारी। स्तनधारी तपाईँको कुन रहेको छ? टाइगर तपाईँको हुन्छ।
एनिमल पनि तपाईँको स्तनधारी हुन्छ। त एनिमल तपाईँको त्यो के भयो? कुनै तपाईँको नाम भएको छैन, त्यो त एउटा ग्रुपलाई जनाइदियो, हो कि होइन? जस्तै तपाईँको फ्रुट एउटा ग्रुप भयो, फ्रुट अन्तर्गत बनाना पर्दो रहेको छ भने हामीहरूको एनिमल एउटा ग्रुप भयो र त्यो अन्तर्गत हामीहरूको धेरै कुरा पर्छ, हो कि होइन? टाइगर, एलिफेन्ट भयो, ती सबै पर्छ। तर हामीहरूको यहाँ जसी यहाँ दिएको छ फ्रुटको जसी बनाना हुन्छ, त्यसरी नै मेमेलको तपाईँको के हुन्छ? मेमल भनेको स्तनधारी, जसको स्थान तपाईँको हुन्छ, स्तन हुन्छ, के हुन्छ? र त्यो हामीको टाइगर पर्दो रहेको छ। अप्सन तपाईँको एमा टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 31 मा के भनिरहेको छ? Choose the word that is most similar to the meaning brave भनिरहेको छ। ब्रेभसँग मोस्ट सिमिलर तपाईँको जुन हुनु पर्दो रहेको छ त्यसलाई टिक लगाउनु पर्दो रहेको छ। कावार्डली, बोल्ड, विक र तपाईँको साई कुन तपाईँको छ? तपाईँको त्यससँग बोल्ड हामीहरूको रहेको छ सिमिलर, त्यसो कारण त्यसमा तपाईँलाई टिक लगाउनु पर्दो रहेको छ। अप्सन बी तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँ 31 मा choose the word that is opposite in meaning to ancient. Opposite, old, historic, modern, tradition. तपाईँ कुन रहेको छ? हामीहरूको मोडर्न, अप्सन तपाईँको जुन सी रहेको छ मोडर्न, तपाईँको त्यो अपोजिट मिनिङ रहेको छ एसेन्टसँग। त्यसपछि प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 33 मा के भनिरहेको छ? What is good space दिएर म्याथमेटिक। तपाईँको के हुन्छ? अन हुन्छ कि इन हुन्छ कि एट हुन्छ कि विथ हुन्छ? तपाईँको अप्सन सी एट हुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको 34 मा choose the word that is spelled correctly, जसको स्पेलिङ तपाईँको करेक्ट हुनु पर्दो रहेको छ। डेफिनेटली DEFINITELY एउटाको स्पेलिङ रहेको छ। त्यसपछि DEFINITELY, त्यसपछि तपाईँको DEFANITELY, त्यसपछि तपाईँको DEFINITLY। कुन सही उत्तर छ? तपाईँको अप्सन ए सही उत्तर रहेको छ। DEFINITELY को स्पेलिङ तपाईँको डेफिनेटलीको सही उत्तर रहेको छ, त्यसो कारणले त्यसमा टिक लाग्नु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 35 मा he caught space दिएर umbrella yesterday. He bought, caught होइन बाउट रहेको छ। त्यसपछि एन, त्यसपछि द, त्यसपछि नो आर्टिकल। तपाईँको के हुन्छ? एन तपाईँको हुन्छ। अम्ब्रेला तपाईँको ए जनाइरहेको छ, अगाडि अ जनाइरहेको छ, त्यसै कारण हामीहरूको एन हुन्छ। अम्ब्रेला भवेल पनि छ र अ तपाईँको के जनाइरहेको छ? अ तपाईँको जनाइरहेको छ। उच्चारण गर्दा हामीहरूको ए तपाईँको हुन्छ, यो एन तपाईँको हुन्छ, के हुन्छ? एन हुन्छ तपाईँको आर्टिकलबाट तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 36 मा choose the word, choose the sentence in the active voice. तपाईँलाई सेन्टेन्स चुज गर्नु पर्दो रहेको छ एक्टिभ भोइसमा। The letter was written by Rina. The cake was written by the children. Rina wrote the तपाईँको लेटर। त्यसपछि the book was read by the him. तपाईँको option C Rina wrote the letter तपाईँको एक्टिभ भोइस रहेको छ। बाँकी सबै तपाईँको के रहेको छ? पेसिभ भोइस रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको 37 मा choose the sentence with the correct subject verb agreement भनिरहेको छ। तपाईँको she go to school every day, she goes to the market on Sunday, he plays football very well, the dog barks at stranger. तपाईँको अप्सन डी सही उत्तर रहेको सब्जेक्ट भर्ब एग्रिमेन्टको। त्यसपछि 38 नम्बरमा चुज the correct sentence तपाईँको रहेको छ। She did not like to eat apple, they is going to the park. त्यसपछि he has finish his work, he was watching a movie. तपाईँको अप्सन सी तपाईँको सही उत्तर रहेको छ। He has finish his homework, he has finish his homework तपाईँको जुन अप्सन सीमा रहेको छ तपाईँको त्यो सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 39 मा what does the idiom break the ice mean? Break the ice मिन्सको तपाईँको के रहेको छ? To start a conversation in a social setting, to break something made of ice, to stop working suddenly, to go to ice skating. तपाईँको option A to break a conversation in social setting तपाईँको यसको आइडियम रहेको मिनिङ रहेको छ, आइडियमको मिनिङ तपाईँको रहेको छ। प्रश्न नम्बर 40 मा if it space दिएर tomorrow we will cancel the picnic. Rain, रेनको तपाईँको एउटा यस छ, त्यसपछि छैन, त्यसपछि रेनिङ छ, त्यसपछि तपाईँको के हुन्छ? रेन छ। तपाईँको यसो के हुन्छ? तपाईँको अप्सन ए रेन तपाईँको हुन्छ भने हामी पिकनिक क्यान्सल गरिदिन्छौँ। तपाईँको अब general knowledge, when did Russia launch its full scale invasion of Ukraine, marking the beginning of the current phase of war? जनवरी तपाईँको 15 2022, फरवरी तपाईँको 24 2022, मार्च 3, 2022, डिसेम्बर 1, 2021। तपाईँ कुन सही उत्तर रहेको छ? अप्सन बी फरवरी तपाईँको 24, 2022। प्रश्न नम्बर तपाईँको 42मा, what is the main causes of tension between Iran and इजरायलको के रहेको छ main cause of tension? Border dispute, religious difference only वा तपाईँको Iran nuclear program and its support for anti Israel group वा तपाईँको के भनिरहेको छ वर्ल्ड ट्रेड कम्पिटिसन कि तपाईँको कुन रहेको छ? हामीहरूको अप्सन सी सही उत्तर रहेको छ। इरान न्युक्लियर प्रोग्राम गरिरहेको छ र के भनिरहेको छ its support for the anti Israel ग्रुपलाई सपोर्ट गर्छ, त्यसै कारण त्यो मेन टेन्सन रहेको छ। तिनीहरूको बिचमा अहिले वार पनि भइरहेको छ। भिडियो जुन बनाइरहेको छ त्यो दिन वार भइरहेको छ, पछि के हुन्छ त्यो त अपडेट लिइहाल्नु होला, यो रिलेटेड एक्जाममा आउँछ। What is the main demand of the recent pro king? Recent भनेको तपाईँको म भिडियो बनाइरहेको छु 2000 तपाईँको केमा 82मा र 2081 र 82को तपाईँको प्रो किङ मुभमेन्ट भइरहेको छ, त्यसको आधारमा तपाईँको यो प्रश्न रहेको छ। हजुर कहिले भिडियो हेर्नु भइरहेको छ त्यो दिन तपाईँ अपडेट गरिहाल्नु होला। त्यसपछि restoration of Rana rule, abolition of democracy, reinstatement of constitutional monarchy and Hindu nation, त्यसपछि federalization of Nepal into smaller provinces। तपाईँको अप्सन सी यसको सही तपाईँको एन्सर रहेको छ। Reinstatement of constitutional monarchy and Hindu nation तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 44मा, what is the primary cause of recent तपाईँको territorial dispute between Nepal and इन्डियाको? रिसेन्ट तपाईँको 2082मा बनाइरहेको छु र 2081सम्म तपाईँको जुन रहेको छ रिसेन्ट तपाईँको मेन के डिस्प्युट रहेको छ टेरिटोरियल डिस्प्युट बिट्विन इन्डिया र नेपालको, त्यसको आधारमा यो प्रश्न बनाएको छु। तपाईँको हामीको river water sharing, trade imbalance, त्यसपछि the Kalapani Limpiyadhura Lipulekh region show in the map, त्यसपछि बोर्डर फेसिङ इन सुनौली तपाईँको रिजन, तपाईँको हामी कालापानी लिम्पियाधुरा लिपुलेख तपाईँको रिजन जुन रहेको छ म्यापमा सो गरिएको रहेको छ, त्यसको आधारमा के रहेको छ डिस्प्युट रहेको छ। अहिलेसम्म भिडियो बनाइरहेको छु तबसम्म तपाईँको हामीहरूको इन्डिया र नेपालको बिचमा। त्यसपछि प्रश्न नम्बर तपाईँको 45मा, what is the primary cause of the long standing तपाईँको कन्फ्लिक्ट बिट्विन इन्डिया एन्ड पाकिस्तानको लङ स्ट्यान्डिङ कन्फ्लिक्टको कज के रहेको छ? तपाईँको trade and economic competition, dispute over the तपाईँको कश्मीर रिजन, त्यसपछि रिलिजन तपाईँको कन्भर्सेसन इस्यु, त्यसपछि कन्ट्रोल ओभर वाटर रिसोर्सेस। के रहेको छ? अप्सन बी तपाईँको डिस्प्युट ओभर कश्मीर रिजन तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 46मा, who is known as the unifier of modern Nepal भनिरहेको छ। तपाईँको पृथ्वीनारायण शाह, किङ त्रिभुवन, जङ्ग बहादुर राणा, त्यसपछि भीमसेन थापा। तपाईँ कुन सही उत्तर रहेको छ? पृथ्वीनारायण शाह तपाईँको अप्सन ए सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 47मा, which festival is consider the biggest and most important in Nepalese Hindu culture भनिरहेको छ। माघे सङ्क्रान्ति, होली, दसैँ, तिहार। तपाईँ कुन छ? तपाईँको दसैँ राइट एन्सर छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् के भनिरहेको छ 48मा, which river form the longest tributary of the Karnali river system in Nepal? कुन river? Bheri river, Seti river, Babai river, Tela river। कुन रिभर तपाईँको रहेको छ? हामीहरूको यसको जुन रहेको छ तपाईँको भेरी रिभर तपाईँको यसको सही उत्तर हुन्छ। के हुन्छ यसको? भेरी रिभर तपाईँको सही उत्तर हुन्छ। हेर्नुहोस् प्रश्न नम्बर तपाईँको यहाँ 49मा, which organization in Nepal is officially responsible for investigating and controlling corruption? तपाईँको नेसनल ह्युमन राइट कमिसन कि तपाईँको Commission for the Investigation of Abuse of Authority CIIA कि तपाईँको नेपाल पुलिस कि तपाईँको पब्लिक एकाउन्ट्स कमिटी। तपाईँ कुन हुन्छ? Option B CIIA, full form यसको रहेको छ Commission for Investigation of Abuse of Authority। त्यसपछि 50मा, as per the 2000 तपाईँको 25 वर्ल्ड ह्याप्पिनेस रिपोर्ट नेपाल कति पोजिसनमा रहेको छ ह्याप्पिनेसको भनिरहेको छ। 92, 93, 95, 109। त्यसपछि तपाईँ कुन अप्सन सही छ? 2024मा 93 थियो, 2025मा तपाईँको 92मा रहेको छ ह्याप्पिनेसको